नमस्ते and welcome to my channel. भन नि त ल, welcome channel. अनि
सबैजनालाई के गर्नु होला?
के गर्नु होला?
अन्त
के
सबैजनालाई च्यानल गर्नु होला।
च्यानललाई सब्सक्राइब गर्नु होला भनेको। ए नानीलाई अलिक सन्चो भयो। नमस्ते, welcome to my channel beautiful life. म प्रजिताको तर्फबाट यहाँलाई स्वागत तथा न्यानो अभिवादन। र आज म यहाँहरूलाई इभिनिङ टाइममा यहाँले कस्तो स्मार्ट भएको कि नमस्ते गर बुझ्छु।
मैले टोपी झलेको थिएँ।
टोपी किन खोलेको?
यस्तो पनि टोपी झल्नु भएको छ।
ए मैले टोपी खोलेँ भनेर खोलेको, किन राम्रो देखिनलाई? ए नमस्ते गरिराखेर बस्ने हो। इभिनिङ टाइममा आज तपाईँले मिल्कमा यसलाई मिक्स गरेर लाउनु भएको खण्डमा यसले मलाई बोल्नै दिँदैन। यहाँको स्किनमा अत्यन्तै ज्यादा ग्लो आउनेछ। बेलुका यहाँले लगाएर सुत्नुभयो भने बिहान उठ्दाखेरि तपाईँको फेसमा एकदमै धेरै चेन्ज आउनेछ। एकदमै सिम्पल यहाँलाई मेथड म बताउँदैछु। कमेडी बनाइसक्यो यसले मलाई। मेरो बच्चा आया भएको छ नि, कति दबाई खानुपर्छ नि सानोले, पर्दैन लाउनु छोड्दै यत्तिकै राम्रो देखेको छ। र चाहिँ अब नबोल ल, बोल नि त एकचोटि, तिमी बोलिसक अनि म बोल्छु। बोल ल।
च्यानललाई गर्नु होला, लाइक गर्नु होला,
लाइक गर्नु होला अनि अनि भयो भयो सक्यो। अरू के भन्नु छ?
अलि खिचौँ न।
लु भयो, अब तिमी जाऊ ल, पापासँग जाऊ, होइन चुप्प लाएर बस ल। र तपाईँले मिल्कमा चाहिँ यसलाई मिसाएर लाउनु भएको खण्डमा यसले एकदमै राम्रो ग्लोइङ रिजल्ट दिनेछ। यो के हो म यहाँलाई बताउनेछु। र अर्को कुरा के भने यो ड्राई र ओइली बोथ स्किनको लागि म यहाँलाई बताउनेछु। ड्राई स्किनको लागि भिन्दै हुन्छ, ओइली स्किनको लागि भिन्दै हुन्छ। यहाँले मिल्कमा यसलाई मिसाएर होल नाइट फेसमा लगाएर चाहिँ सुत्नुपर्ने हुन्छ हजुरले। र चाहिँ तपाईँलाई इचिङ भयो, चिलाउँछ केही छ भने आधा घन्टा एक घन्टा लाएर यहाँले फेस धोएर अनि कुनै नाइट क्रिम मोइस्चराइजिङ लगाएर सुत्न सक्नुहुन्छ। त्यस्तो केही पनि यहाँलाई हुँदैन भने चाहिँ होल नाइट यसलाई छोडिदिनुहोस्, बिहान उठेर वास गर्नुहोस्, एकदमै राम्रो रिजल्ट यहाँले प्राप्त गर्नुहुनेछ। र यो कसरी यहाँले बनाउने कसरी लाउने आजको भिडियोमा म यहाँलाई बताउँदैछु।
दिसो पनि आइज।
सो यसको लागि एकदमै सजिलो छ यहाँलाई, एकदमै अति धेरै सजिलो। जस्ट मैले लिएको छु मिल्क, नगर्छु बेबी, काँचो दुध रहेको छ। यो काँचो दुध हजुरले लिनुपर्ने हुन्छ। काँचो दुधले मात्रै फेसलाई क्लिन्जिङ गर्नुभयो भने पनि एकदम राम्रो हुन्छ। र कुनै पनि क्रिम मोइस्चराइजिङ यहाँले नाइट क्रिम लगाउनु अगाडि अथवा त्यो समयमा चाहिँ यहाँले दिनभरिको धुलो धुवाँ पल्युसनबाट जुन स्किनमा प्रब्लम आइरहेको हुन्छ त्यसलाई चाहिँ क्लिन्जिङ गर्नुपर्ने हुन्छ, यानि कि सफा गर्नुपर्ने हुन्छ। अनि सफा गर्नुको लागि कुनै पनि फेस प्याक यहाँले युज गर्न सक्नुहुन्छ, कुनै यहाँलाई कम्फर्टेबल हुने मनपर्ने फेस प्याक चाहिँ युज गर्न सक्नुहुन्छ। अनुहारलाई सफा गर्नुहोस्, एनी टाइप होइन, तपाईँलाई कुन मनपर्छ। ओइली छ भने त्यही अनुसार हामीले विभिन्न बताएका छौँ यहाँलाई, ड्राई छ भने त्यही अनुसार ओट्सहरू, बदामको पेस्टहरू, मिल्क पाउडरहरू, यसले चाहिँ पाकेको केराहरू, यसको सम्मिश्रणले अनुहारलाई सफा गर्नुहोस्। त्यसपछि यसलाई लाएर सुत्नुहोस् राति। दिनभरि धुलो धुवाँ पल्युसन अनुहारमा राखेर सुत्नुहुन्छ भने अभियसली अनुहार फोहोर हुन्छ, बिग्रिन्छ, अनुहारमा प्रब्लम आउँछ होइन। र चाहिँ त्यो सब नगर्नु होला, यहाँले अनुहारलाई सफा गर्नैपर्छ बेलुका, कहिले पनि दिनभरिको पाउडर क्रिमहरू लाएर सुत्न मिल्दैन यहाँले। र चाहिँ सो इभिनिङ टाइममा त्यो प्याक लगाएर अनुहार सफा गरिसकेपछि चाहिँ नाइट क्रिमको रूपमा हजुरले यसलाई लगाएर सुत्न सक्नुहुन्छ। सो कसरी यसलाई लगाउने म यहाँलाई बताउँदैछु। यो नर्मल स्किन तथा ओइली स्किनको लागि हजुरले काँचो दुध लिनुभएको छ। काँचो दुधमा यहाँले के गर्नुहोस् भने यो भिटामिन सीको ट्याब्लेट रहेको छ जुन हजुरले मार्केटमा किन्न पाउनुहुन्छ। धेरैले मलाई सोधिरहनु भएको थियो। यो सी केयर यहाँको खाने भिटामिन सीको क्याप्सुल हो र चाहिँ यो 500 सी केयर 500 रहेको छ। हजुरले यो लिदिनुहोस् र यो काँचो दुध जुन छ यसमा ल ल लगाउ ल, यसमा हजुरले दुईवटा क्याप्सुल, थोरै काँचो दुधमा दुईवटा भिटामिन सीको क्याप्सुल राखिदिनुहोस् यसरी।
थोरै मात्रा, अब आफूलाई कति चाहिन्छ त्यही मात्राको त बनाउने हजुरले हैन, नर्मल र ओइली स्किनले। र यसमा हजुरले यति कोकोनट ओइल लिनुहोस् र भिटामिन सीको जुन क्याप्सुल, काँचो दुध यहाँ हेर्न सक्नुहुन्छ, यो येल्लो कलरमा जुन टेक्स्चर बन्छ यसमा हजुरले कोकोनट ओइल मिसाइदिनुहोस्। अब कुरा आयो यो त नर्मल स्किन तथा ओइली स्किनको लागि हैन। अब हजुरको स्किन ड्राई छ, एकदमै धेरै रुखो छ, सुक्खा छ भने चाहिँ हजुरले के गर्नु पर्यो, यसमा एउटा भिटामिन ई को क्याप्सुल जुन ब्लू कलरको हुन्छ र थोरै आलमन्डको ओइल मिक्स गरिदिनुहोस् र यसलाई मजाले फेसमा यसरी लगाइदिनुहोस्। र यसरी लगाइदिइसकेपछि यसले एकदमै हजुरलाई ग्लो पनि बनाउँछ फेसमा। अनुहार पहिला सफा पानीले यहाँले वास गरिसक्नु भएको छ, वास गर्नुभएको छैन भने यसले सफा गरेर हजुरले यसलाई पहिला धुलोबाट अथवा फोहोर जति छ अनुहारमा त्यसलाई हटाएर मात्र फेरि यसलाई लगाएर सुत्ने हो हैन। यसरी ल ओके, यसरी
बस्ने
एकछिन एकछिन यसरी मजाले चाहिँ मसाज गर्नुहोस्
यसरी मुखाउनु
अनि
अनि
हजुरले यसलाई
अरूले यसलाई
रातभरि फेसमा यतिकै छोडिदिनुहोस्।
राम्ररी यसमा हटाइदिनु। मैले पनि भन्दैछु।
ल ठिक छ। र हजुरलाई दुध लगाउँदाखेरि इचिङ फिल हुन्छ, एलर्जी त्यस्तो फिल हुन्छ भने हजुरले के गर्नुहोस् भने यसलाई 1-2 घन्टा पछाडि धोएर सुत्न सक्नुहुन्छ, नत्र भने केही फरक पर्दैन। यसलाई होल नाइट चाहिँ यतिकै फेसमा, यो क्रिमै त हो, एकछिनपछि हजुरको स्किनमा यो आफै मिल्छ हैन। कसैलाई त यस्तो लाएर सुत्न एलर्जी हुन्छ, चिलाउने हुन्छ, दिक्क लाग्न सक्छ नि त। सो म भन्दैछु यसरी लगाएर मजाले चाहिँ यसरी मसाज गरिदिनुहोस् हैन। आरामले स्किनलाई मसाज एकदम धेरै नेसेसरी हुन्छ हैन। अलिकति केयरिङ गर्न छोड्ने बित्तिकै स्किन अर्कै भइहाल्छ। यसरी आरामले रिल्याक्स फिल गरेर आरामले मसाज गर्ने कि यसरी मसाज गरिदिनुहोस्। तपाईँले बुझ्नुभयो नि हैन, यो ओइली र नर्मल स्किनको लागि जस्ट काँचो दुध थोरै तपाईँलाई बेसार पनि राख्न सक्नुहुन्छ, केही फरक चाहिँ पर्दैन, तर पनि होल नाइट बेसार लाएर सुत्दा अब एलर्जी फिल हुनसक्छ। काँचो दुधमा त केही त्यस्तो प्रब्लम हुँदैन। र अझै तपाईँको धेरै ड्राई स्किन छ भने त काँचो दुधभन्दा पनि मलाई लिनुहोस्, दुधको तर, अनि यसलाई रातभरि यसरी लगाएर सुत्दिनुहोस् है। तपाईँको बिहान उठ्दा स्किनमा नेचुरली ग्लो आएको हुन्छ। यसले तपाईँको स्किनलाई एकदमै राम्रो मोइस्चर, हामी मोइस्चराइजिङ क्रिम लाएर सुत्छौँ, मोइस्चराइजिङ क्रिम त बजारमा आएको नर्मली केमिकल त मिसेर आएको हुन्छ, हो कि भन्नुहोस् त? मोइस्चराइजिङ क्रिममा केमिकल त मिसाएर आएको हुन्छ, अनि त्यसलाई लाएर सुत्नुभन्दा त यो त नेचुरल मोइस्चराइजिङ क्रिम भयो। दुध भनेको त क्रिमै हो हैन, कुनै साइड इफेक्ट छैन, कुनै केही प्रब्लम छैन। दुधमा के गर्नुभयो तपाईँले, नरिवलको तेल मिसाउनु भयो, भिटामिन सीको क्याप्सुल मिसाउनु भयो। भिटामिन सीमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ जसले तपाईँको स्किनको चाया पोतोहरूलाई रिमुभ गर्छ। दुध नेचुरल क्लिन्जिङ हो, नेचुरल मोइस्चराइजिङ हो हैन। हजुरले त्यसलाई लगाएर स्किनमा रातभरि छोडिदिनु भयो भने त्यसले राम्रो तरिकाले भित्रसम्म सोचेर तपाईँलाई स्किनलाई चाहिँ फेरि पुनर्जीवित गर्ने काम गर्छ। नरिवलको तेलको अब धेरै बेनिफिट्स रहेको छ, मैले भनिरहेको हुन्छु। अनि तपाईँको एकदमै ड्राई स्किन छ भने आलमन्ड स्विस आलमन्ड ओइल र अलिकति एउटा भिटामिन ई को क्याप्सुल मिसाएर लगाइदिनु भयो भने त्यसले तपाईँलाई एकदमै राम्रो चाहिँ बेनिफिट्स दिनेछ, राम्रो रिजल्ट चाहिँ यहाँले प्राप्त गर्न सक्नुहुन्छ। र यसरी आरामले 5-10 मिनट 15 मिनट कति सक्नुहुन्छ आरामले यसरी मसाज गरिदिनुहोस् हैन। यहाँसँग कति टाइम छ त्यही अनुसार नहुँदाखेरि पनि 5 मिनट जति मसाज गर्नुहोस्। यसरी जुन झोलिएको स्किनलाई लगेर आउट फालिदिनुहोस् हैन, माथि लगेर, र यसलाई यतिकै छोडिदिनु भयो भने 15-20 मिनट पछाडि यो आफै फेसमा सुक्छ, नर्मल क्रिम लगाए जस्तै हुन्छ, हजुरलाई कुनै इचिङ हुँदैन, कुनै प्रब्लम हुँदैन। हात खुट्टामा पनि यसलाई आरामले लगाएर सुत्न सक्नुहुन्छ। बिहान उठेर सफा पानीले वास गर्न सक्नुहुन्छ र यसले तपाईँको स्किनमा साँच्चीकै एउटा नेचुरली ग्लो ल्याउनेछ। तपाईँको स्किनबाट चायापोतो जस्ता, चाउरीपन जस्ता विभिन्न समस्याहरूलाई चाहिँ समाधान गर्नेछ। यसले तपाईँलाई एकदमै इफेक्टिभ रिजल्ट दिनेछ। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। मैले जानेका कुराहरू यहाँसँग सेयरिङ गरिरहेको हुन्छु। एज अ प्रोफेसनल पनि मैले यो बताइरहेको हुन्छु होइन, एज अ सोसल वर्क पनि मैले बताइरहेको हुन्छु होइन, नत्र तपाईँलाई मैसँग आउनुपर्ने बाध्यता मैले सिर्जना गरेको छुइनँ। मलाई जहाँसम्म लाग्छ यहाँलाई मैले घरमै यहाँसँग उपलब्ध भएका चिजहरूबाटै चाहिँ हेल्प गरिरहेको छु जस्तो लाग्छ। पर्सनल मेरो कुरा हो, तपाईँलाई के कस्तो लाग्छ अवश्य पनि कमेन्ट्स गर्न सक्नुहुन्छ। आफ्नो ख्याल गर्नुहोला। Good night, take care, bye bye.